नेपाल भ्रमणमा रहेका राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसद्वारा सगरमाथा क्षेत्रको अवलोकन। नेपालको हिमालमा जलवायु परिवर्तनले पारेको असरबारे विश्वको ध्यानाकर्षण गराउने महासचिव गुटेरेसको प्रतिबद्धता। कम्बोडियाको टेलिकममा 3 अर्ब लगानी गरेको भनेर भारतीय मिडियाले अनर्गल प्रचार गरेको एमाले अध्यक्ष केपी ओलीको आरोप। लिम्पियाधुरा र लिपुलेख सहितको नेपालको नक्सा जारी भएपछि भारतीयहरूले एमालेलाई बदनाम गर्न अनेकौं हल्ला फैलाएको जिकिर। ललितपुरको ग्वारको फ्लाइओभर निर्माणको काम निकै ढिलो भएको भन्दै संसदीय समितिको असन्तुष्टि। सरकार र सम्बन्धित ठेकेदारसँग छलफल गरेर आवश्यक निर्देशन दिने पूर्वाधार विकास समितिका सभापति दीपक सिंहको भनाई। राष्ट्रिय सभाको विधेयक समितिद्वारा राष्ट्रिय मर्यादाक्रम सम्बन्धी विधेयक संशोधनसहित पारित। प्रधान न्यायाधीशलाई मर्यादाक्रमको चौथो नम्बरमा राखियो। विधेयक राष्ट्रिय सभाको मंगलबारको बैठकमा पेश गरियो। तिनै तहको सरकारको सक्रियताले दशैंमा ठूला दुर्घटना हुन नदिएको भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको दावी। ठूलो दुर्घटना नहुने गरी दशैंमा गाउँघर जाने यात्रुहरूलाई यातायात व्यवस्था सहज बनाउन सफल भएकोमा सरकार सन्तुष्ट रहेको उल्लेख। चाडपर्वमा कालोबजारी गरी उपभोक्तालाई ठगी गर्नेहरूलाई कुनै कारबाही गर्न नसकिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालको भनाई। विद्युतीय व्यापार सम्बन्धी ऐनहरू बन्न नसक्दा कालोबजारी गर्नेलाई कारबाहीको प्रक्रिया अघि बढाउन नसकिएको गुनासो। सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन खारेजीको माग गर्दै संघ सरकार विरुद्ध बागमती प्रदेश सरकार सर्वोच्चमा। उपत्यकाको यातायात व्यवस्थापन गर्ने निकाय सहरी क्षेत्र सार्वजनिक यातायात प्राधिकरण संघीय सरकार अन्तर्गत राख्ने व्यवस्थाप्रति आपत्ति। बाह्रको कलैया स्थित बाल एकता बोर्डिङ स्कुलका प्रिन्सिपल रूपेश सराफको अज्ञात समूहद्वारा गोली हानी हत्या। मोटरसाइकलमा आएका अज्ञात व्यक्तिले सराफमाथि 3 राउन्ड गोली प्रहार गरेको प्रहरीद्वारा जानकारी। देशलाई यथास्थितिबाट मुक्त गराउन लामो राजनीतिक जीवन बिताएकाहरूले अब विश्राम लिनुपर्ने राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको तर्क। राजसंस्था र हिन्दू राष्ट्रको पक्षमा विश्वभर रहेका नेपालीको जनमत निर्माण गर्नुपर्नेमा जोड। दार्चुलाको गोकुलेश्वर पुलबाट हाम फालेर एक पुरुष चमेलिया नदीमा बेपत्ता। बेपत्ता पुरुषको पहिचान खुल्न बाँकी रहेको र घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालयद्वारा जानकारी। दाङ स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट उपचारका क्रममा भागेका थुनुवा विवेक नेपाली पक्राउ। क्षयरोगको आशंकामा स्वास्थ्य जाँचका लागि प्रतिष्ठान लगिएका उनी शौचालय जाने बहानामा झ्याल फोरेर फरार। मोरङमा माटोको ढिस्कोले पुरिएर एकजनाको मृत्यु। बेलबारी नगरपालिका 10 का सुनिता राजवंशीलाई घर पोत्ने माटो खन्ने क्रममा ढिस्कोले पुरिएको प्रहरीको भनाई। कोइला अभावले हेटौँडा सिमेन्टको उत्पादन सोमबारदेखि फेरि बन्द। आर्थिक संकटका कारण कोइला खरिद गर्न नसक्दा उत्पादन बन्द गर्नुपर्ने बाध्यात्मक अवस्था सृजना भएको भनाई। महोत्तरीको जलेश्वरबाट स्रोत नखुलेको 13,20,000 रुपैयाँसहित भारतीय नागरिक 40 वर्षीय अरुण पन्जियार पक्राउ। उनलाई साम्सीबाट जलेश्वरतर्फ आउँदै गरेको ना 3 ख 2878 नम्बरको बसबाट नियन्त्रण। लन्डन स्थित नेपाली दूतावासले मंगलबार नेपालमा लगानी र व्यापारका अवसर विषयक उच्चस्तरीय सम्मेलन आयोजना गर्दै नेपाल र बेलायतको व्यापारको सम्बन्धलाई विविधीकरण र सुदृढीकरण गर्ने क्रममा सम्मेलन फलदायी हुने अपेक्षा। साताको दोस्रो कारोबार दिन नेपाली शेयर बजारमा सामान्य अङ्कको सुधार। बजार परिसूचक नेप्से 3.04 अङ्कले बढेर 1878.70 को बिन्दुमा आएर बन्द। प्यालेस्टाइनको गाजा स्थित प्रमुख अस्पताल अल-कुड्स खाली गर्न इजरायली सेनाको उर्दी। सयौं घाइतेहरूको उपचार भइरहेको उक्त अस्पताल तत्काल खाली गर्न असम्भव रहेको अस्पताल प्रशासनको जवाब। चीनको राजधानी बेजिङमा उच्च वायु प्रदूषण नियन्त्रणका लागि अरेन्ज अलर्ट जारी। मंगलबारदेखि बिहिबारसम्म व्यापक प्रदूषण फैलाउने सवारी साधनमाथि अनिवार्य यातायात प्रतिबन्ध लगाउने घोषणा। आईसीसी टी20 विश्वकप एसिया छनौटको पहिलो खेलमा सिंगापुरमाथि नेपालको शानदार जित। सोमबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा नेपालद्वारा सिंगापुर 8 विकेटले पराजित। आईसीसी टी20 विश्वकप छनौट अन्तर्गत एसिया क्वालिफायर्समा ओमनको विजय सुरुवात। टियु क्रिकेट मैदानमै भएको दोस्रो खेलमा मलेसियालाई 32 रनले हराउँदै ओमान सुखद सुरुवात गर्न सफल।